गुल्मीको रेसुङ्गा नगरपालिकाका जनप्रतिनिधिहरूले दोस्रो कार्यकालको जिम्मेवारी सम्हाल्दा घोषणा गरेका विभिन्न योजना र कार्यक्रमहरूमध्ये उज्यालो शहर नागरिकको रहर भन्ने मूल नारा असार 10 गते साँझबाट कार्यान्वयनमा आएको छ। पहिलो चरणमा सो पालिकाले चिदिचौर खेलमैदान, उदिनढुंगा जिपपार्क र बसपार्क झिलिमिली दीपावलीमय पारेका छन्। सदरमुकाम तमघासका यी तीन स्थानमा हाइमास्ट लाइट जडान गरिएपछि रातको समयमा दीपावलीमय बनेको हो। अघिल्लो दिनसम्म अन्धकारमय यी तीन स्थानमा एक्कासी झिलिमिली उज्यालो बनेपछि बजारवासीहरू रमाउँदै ती स्थानमा पुगेर बालबालिकाहरू विभिन्न खेल खेल्दै थिए भने वयस्क महिला टिकटक बनाउन भ्याइ नभ्याइ थिए। फराकिलो चिदिचौर खेलमैदान उज्यालोको किरणले झकिझकाउ देखिन्थ्यो। मेयर खिलदोज पन्थीले जिम्मेवारी सम्हाल्ने बेलामा तमघास बजारको सौन्दर्यकरण गर्ने र उज्यालो शहर बनाउने जुन घोषणा गरेका थिए त्यो चाहिँ अब पुरा हुने संकेत देखाए भन्नेहरू पनि थिए। हाइमास्ट जडानको उद्घाटन समारोहमा मेयर पन्थी निकै हर्षित देखिनुहुन्थ्यो। उहाँले उज्यालो शहरका लागि सङ्घीय सरकारले स्मार्ट लाइट जडान गर्ने कार्यक्रम रहेको र यो हाइमास्ट प्रदेश सरकारको जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग पहल गरी जडान गरिएको जानकारी दिनुभयो।
आज हामी निकै सुखद क्षणमा छौँ। रेसुङ्गा नगरपालिकाले आफ्नो नीतिमा कार्यक्रममा समावेश गरेर यो कार्यान्वयनको चरणमा आएर उज्यालो सहरको रूपमा रेसुङ्गा नगरपालिकाले विकास गर्ने जुन सोच हामी अगाडि बढाएका थियौँ, त्यो अनुसार आज हामीले उज्यालो सहरको रूपमा हाइमास्ट लाइट हामीले बालेर यसको शुभारम्भ गरेका छौँ। हामीसँग दुईवटा कार्यक्रम छ। एउटा सङ्घीय सरकारको लागत साझेदारीमा झन्डै 8 किलोमिटरमा उज्यालो सहरको रूपमा स्मार्ट लाइट बाल्ने कार्यक्रम छ। एउटा यो चाहिँ हाम्रो रेसुङ्गा नगरपालिका र प्रदेश सरकारको रूपमा लागत साझेदारीमा यो कामको शुभारम्भ गरेका छौँ। रेसुङ्गा नगरपालिकाको मात्रै आफ्नै पनि कार्यक्रम छ। त्यसपछि हामी बुढाथोकी बस पार्कमा र उदुनुङ्गामा गएर त्यो पार्कमा गएर त्यो पनि हामी बत्ती बाल्नेछौँ। र हामीले उज्यालो सहरको रूपमा जुन अगाडि बढाएका छौँ, अब हामी कार्यान्वयन गर्ने चरणमा छौँ। सङ्घीय सरकारको कार्यान्वयन पनि सम्भवतः अब केही दिनमै शुभारम्भ हुनेछ। दसैँभित्रमा बजारको प्रत्येक चोक चोकमा सिङ्गो बजारवासीहरूलाई हामीले यो स्मार्ट लाइट बाल्ने गरिकन काम अगाडि बढाएका छौँ। यो अवसरमा मैले सबै नगरवासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नगरवासीहरूको, खास गरी बजारवासीहरूको उज्यालो सहर नागरिकको रहर भन्ने जुन एउटा सपना थियो, त्यो सपना आज हामीले पुरा गरेका छौँ।
उद्घाटन समारोहमा जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्री, रेसुङ्गा नगरपालिकाकी उपमेयर अमृता देवी कुँवर लगायतको सहभागिता थियो। बजार क्षेत्रमा शान्ति सुरक्षा कायम गर्नका लागि उच्च क्षमताको हाइमास्ट जडान गरिएको हो। अग्लो र धेरै बजार क्षेत्र समेट्ने गरी राखिएको हाइमास्ट लाइट प्रविधियुक्त रहेको छ। चिदिचौरमा 16 मिटर उचाइ भएको पोलमा 3200वटा क्षमताका लाइट जडान गरिएका छन्। त्यस्तै बस पार्कमा 12 मिटर उचाइको पोलमा 2400 वटा र उदिनढुंगा जिप पार्कमा 12 मिटर उचाइ रहेको पोलमा 2400 वाट क्षमताको बत्ती जडान गरिएको छ। यसअघि तमघास बजारका सडक बत्तीका पुराना तारहरू हटाएर मेयर पन्थीले तमघास बजारको सौन्दर्यकरणलाई व्यवस्थित गरेका छन्। त्यस्तै उनी निर्वाचित भए लगत्तै तमघास बजारका मुख्य सडकहरू सकेसम्म फराकिलो पार्दै पुनः कालोपत्रे गरिएको छ। सडकहरूमा फोहोरका नाममा सामान्य कागजको टुक्रा समेत देखिँदैन। तमघास बजार सौन्दर्यकरणको मुख्य चुनौती तमघास खोला स्थानीयको अघोषित डम्पिङ साइट बनाइनु हो। त्यस्तै खोला किनारका सार्वजनिक जमिन अतिक्रमण रोक्नु पनि मेयर पन्थीको अर्को चुनौती हो। उहाँका सचिवालय सदस्य गुणाखर पाण्डेका अनुसार उक्त चुनौती सामना गर्ने कार्यको थालनी गर्न एक टोली फिल्डमा खटिएको छ। यी काममा सफलता हासिल गर्न सके मेयर पन्थीको स्मरण अर्को पुस्ताले समेत गर्ने देखिन्छ। सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।